सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मधुश्रावणी पर्व सुरु सम्बन्धी प्रसङ्गबाट। तराई मधेस सहित मिथिला क्षेत्रमा नवविवाहिता कन्याले आजदेखि मधुश्रावणी पर्व धुमधामका साथ प्रारम्भ गरेका छन्। नवविवाहिता कन्याले 13 दिनसम्म मनाउने यो पर्व साउन महिनाको कृष्ण पक्ष पञ्चमी तिथि अर्थात् आजबाट सुरु भएर यसै महिनाको शुक्ल पक्ष तृतीयाका दिन विधिपूर्वक कथा सुनेर समापन गर्ने चलन रहेको छ। यो पर्व मनाउन नवविवाहिता कन्याले ससुराली पक्षबाट आएका नयाँ रातो, पहेँलो तथा हरियो साडी, चोला र चुरा पोते सहित आभूषण लगाएर सामूहिक रूपमा भेला भएर प्रत्येक दिन साँझ परम्परागत मधुश्रावणीको गीतसहित गाउँ सहर नजिकको सार्वजनिक उद्यान, मठ, मन्दिरमा पुगेर फूल टिप्ने गरेका छन्, जसलाई स्थानीय भाषामा फुललोडी भनिन्छ। साँझ पख टिपेको फूलबाट नै प्रत्येक दिन बिहान घरको आँगनमा सरसफाई गरेर गाईको गोबरले लिपोत गरेर अरिपन गरी त्यसमाथि बाकसको पत्तामा शिव पार्वती तथा नागदेवताको कथा सुन्ने प्रचलन रहेको छ। नवविवाहिता कन्याले यस अवधिमा ससुराली पक्षबाट आएका खाद्यान्न परिकारहरू खाने गर्छन्। पहिलो दिन पूजापछि नुन रहितको खाना खाने चलन रहेको छ। नवविवाहिता कन्या तथा श्रीमानको बीचमा रहेको सम्बन्धलाई मधुश्रावणी पर्व अझ प्रगाढ बनाउने विश्वास गरिन्छ। यसमा भएको कतिपय गलत परम्परामा सुधार भएर टेमी दाग्ने चलनमा कमी आउन थालेको छ। यसमा श्रीमानले श्रीमतीको तिर्गामा टेमी दाग्ने चलन रहेका थिए, तर यो कम हुन थालेको छ। स्रोत नखुलेको 10,30,000 रुपियाँ सहित महोत्तरी प्रहरीले एक भारतीय युवकलाई नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो जलेश्वर नगरपालिका वार्ड नम्बर 3 स्थित भिट्ठामोरबाट जलेश्वरतर्फ प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बिहार प्रान्त जिल्ला सीतामढी थाना सुरसण्ड ग्राम श्रीखण्डी भिट्ठामोर 5 बस्ने 20 वर्षीय चन्दन कुमार साफी रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। बरामद भएको पैसा तथा मोटरसाइकल सहित साफीलाई आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय बारा पठाइएको प्रवक्ता गिरीले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले पूर्व पश्चिम राजमार्ग स्थित बाराको निजगढ नगरपालिका 8 बकैया पुल क्षेत्रबाट 8 लाख रुपियाँ बराबरको मोबाइलको PVC temper glass बरामद गरेको छ। महोत्तरीबाट काठमाडौँतर्फ गइरहेको ना 5 ख 4767 नम्बरको यात्रुवाहक बसलाई चेक जाँच गर्दा न्यून बिल बिजक भएका लिखित मूल्य बराबरको 16,000वटा मोबाइलका टेम्पर ग्लास सुरक्षा बेस निजगढले बरामद गरेको छ। बरामद गरिएका 16वटा कार्टुनमा राखिएको ग्लास आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले उहाँलाई शपथ गराउनु भएको हो। थापाले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। पहिलो चरणमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जे गुब्बू र नेपाली काङ्ग्रेसका प्रदीप सुनवार मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रले भने सरकारमा मन्त्री पठाएको छैन। माओवादी केन्द्रबाट जीवन आचार्यलाई मन्त्री बनाउने तयारी भएपछि विवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ समेत रहेका आचार्य यसअघि पनि एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। थापालाई मुख्यमन्त्री बनाउन हिजो सभामुख गौतमले समेत हस्ताक्षर गर्नुभएको थियो। यसको चौतर्फी आलोचना भइरहेको छ। शुक्रबार पनि राष्ट्रिय सभाको बैठक सुरु हुन बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा दिनुपर्ने अडान सहित उठेर विरोध गरेपछि राष्ट्रिय सभाको बैठक असार 24 गते आइतबार बिहान 11 बजे र 31 मिनटमा बस्ने गरी स्थगित भएको छ। बैठकको सुरुमा बोल्दै एमालेकी सांसद बैठक सुरु हुन बित्तिकै एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने अडानसहित उठेर विरोध गरेपछि राष्ट्रिय सभाको बैठक असार 24 गते आइतबार बिहान 11 बजे 31 मिनटमा बस्ने गरी स्थगित गरिएको हो।
नेपालीहरूको शिर झुकेको छ। सम्माननीय अध्यक्षज्यू, यो भनाइले हाम्रो देशको सम्मानित संसद र सांसदहरूको समेत अपमान मात्र भएको छैन, यसले संविधानको धारा 5 को समेत आकर्षित भएको छ। सम्माननीय अध्यक्षज्यू मार्फत म सोध्न चाहन्छु, नेपालको प्रधानमन्त्री जनताद्वारा चुनिएको यो सार्वभौम संसदले बनाउने हो कि कतै दिल्लीलाई खुसी बनाएर पाउने हो? के साँच्चै भारतका लागि कम्फर्टेबल सरकार दिल्लीबाटै बनेको हो त? यो प्रश्न गम्भीर रूपले नेपाली जनताले उठाइरहेका छन्। हामीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले यो गरिमामय सदन अवरुद्ध गरिरहेका छैनौँ। हामी त नेपालको सार्वभौमिकता र संसदको गरिमाको रक्षा गर्नु हाम्रो दायित्व भनेर यो निर्वाह गरिरहेका छौँ, दायित्व निर्वाह गरिरहेका छौँ। यो राष्ट्र निर्माणमा हाम्रा वीर पुर्खा भक्ति थापा, अमर सिंह, वीर बलभद्र लगायतको रगत र पसिना बगेको छ। कहिले कसैको उपनिवेश नभएको हाम्रो मुलुकमा देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमाले को गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्। म सम्माननीय अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकको सुरुमै बोल्दै एमालेकी सांसद विमला घिमिरेले आफ्नो पार्टीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडाल लिनु परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आफ्नो पदका लागि आत्मसमर्पण गरेकोले उहाँलाई नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको जिकिर समेत गर्नुभयो। देशकै सम्मानित पदमा पुगेका प्रधानमन्त्रीले भारतीय नागरिक प्रीतम सिंहबारे दिएको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आउने गरी दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीको शिर झुकेको बताउनुभयो। एमाले सांसदहरूले उठेर विरोध गरेपछि अध्यक्ष गणेश तिमल सिन्हाले संसद सुचारू गराउन पटक पटक आग्रह गर्नुभएको थियो। तर आफ्नो अडानमा एमाले सांसदहरू पछि नहटेसम्म अध्यक्ष तिमल सिन्हाले असार 24 गते आइतबारसम्मका लागि सो बैठक स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँस गरेर स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै स्थगित भएको हो। संघीय संसद सचिवालयले अर्को बैठक असार 24 गते दिउँसो 1 बजेका लागि तोकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले हालै एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर बैठक अवरुद्ध गर्दै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्ने कुनै सम्भावना नरहेको दावी गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री शर्माले अहिले सरकार दायाँ बायाँ हुने अवस्थामा नरहेको बताउनुभयो। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर राजीनामा मागिरहेको बेला मन्त्री शर्माको यस्तो भनाइ आएको हो। व्यवसायी प्रीतम सिंहबारे दिएको अभिव्यक्तिमा दाहालले नै प्रश्न पारिसकेको उहाँले बताउनुभयो। सरकारलाई जनताको पूर्ण साथ रहेको उल्लेख गर्दै मन्त्री शर्माले राम्रो काम गरिरहेकोले सरकार ढाल्ने कुनै सम्भावना नरहेको बताउनुभयो। मन्त्री शर्माले सरकारले हाई प्रोफाइल संलग्न भ्रष्टाचारमा फाइल खोलिरहेकोले पनि जनताको साथ र समर्थन बढिरहेको बताउनुभयो।
सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू जतिको मान्छेले यो देशको नेतृत्व लिनुपर्छ, यो देशको नेतृत्व लिँदाखेरिमा देशले जनताले न्याय पाउँछन् भन्ने एउटा असाध्यै सकारात्मक भाव राखेर उहाँले प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर विभिन्न पहल प्रयत्न गरेको कुरा एउटा पारिवारिक संवादमा भेटघाटमा प्रधानमन्त्रीज्यूसँग व्यक्त गर्नुभयो। त्यही कुरालाई औपचारिक कार्यक्रममा प्रधानमन्त्रीज्यूले उहाँले मलाई प्रधानमन्त्री होस् भनेर विभिन्न खालका पहल प्रयत्न पनि गर्नुभयो भन्ने सन्दर्भमा त्यो कुरा बोल्नुभयो र एउटा नितान्त भावनात्मक र एउटा सामान्य व्यक्तिले राखेको सद्भाव र सकारात्मक उहाँप्रतिको सकारात्मक कुरालाई लिएर उहाँकै फेरि निजी थियो उहाँको पुस्तक विमोचन कार्यक्रम पनि, त्यो पुस्तक विमोचन कार्यक्रममा त्यो स्मरण गर्ने कुरा त्यति ठुलो अपराधको विषय त्यो थिएन।
त्यो अन्यथा गल्तीको कुरा पनि थिएन। त्यसकारणले गर्दाखेरिमा जसरी त्यही विषयलाई उठाएर अरू विषय उठाएको भए, अरू राजनीतिक विषय उठाएको भए, अरू विषय उठाएको भए हामी यसमा जवाफ दिन सजिलो पनि हुन्थ्यो। तर त्यो विषय उठाएर जसरी संसद अवरुद्ध, त्यो पनि के त भन्दा प्रधानमन्त्रीज्यूले बोलेको कुरा संसदमा स्पष्ट पारियोस् भनेर होइन, प्रधानमन्त्रीज्यू बोल्न आवश्यकै छैन, यो विषयमा राजीनामा दिनुपर्छ भन्ने ढङ्गको एउटा नियोजित जस्तो, एक्सट्रिम जस्तो जुन एउटा माग देखा पर्यो, त्यसका प्रति सरकार अत्यन्तै गम्भीर बनेको छ। र हामीले के बुझेका छौँ र सरकारको तर्फबाट व्यक्त गर्नुपर्ने यसमा धारणा के हो भने प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि आइसकेको कुरालाई पनि हामीले त्यसलाई लिएका छौँ, बुझेका छौँ। र हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने हामीले भन्ने कुरा प्रधानमन्त्रीज्यूले के बोल्न खोज्नु भएको हो स्पष्ट पारियोस् भनेको भए त्यो सहज स्वाभाविक हुन्थ्यो। अन्यथा अपोजिसनले राजीनामा माग्ने, सत्ता प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने, सम्भवतः यो काहीँ कुनै डेमोक्रेटिक कुनै पनि मुलुकमा यो कल्चर छैन। यो सरकार गठन भएदेखि नै सुशासनको पक्षमा, अन्यायमा परेका मान्छेहरूको पक्षमा, भ्रष्टाचारहरूको विरुद्धमा दृढतापूर्वक उभिराखेको छ। र अहिले पछिल्लो समय सरकार जसरी दृढतापूर्वक उभिएर आफ्ना कदम चाल्दैछ, यहाँ कतिपयको टाउको दुखाइ पनि भएको छ, त्यो हामीले बुझेका छौँ। र पछिल्लो समयमा हामीले जे एउटा मिटर ब्याजका सन्दर्भमा जे अध्यादेश लिएर आयौँ, हिजो 60 दिनभित्रमा संसदमा पेश गर्नुपर्ने हाम्रो नियमावलीको व्यवस्था हो र त्यो व्यवस्था अनुसार हामी हिजो एजेन्डाका रूपमा त्यसलाई लिएर जाँदै थियौँ। तर त्यो त्यति महत्त्वपूर्ण एजेन्डा, मिटर ब्याज पीडितहरूलाई न्याय दिने विषय वास्तवमा यो अत्यन्तै गम्भीर विषय हो। तपाईँ हामी सबैले देखिरहेका छौँ मिटर ब्याज पीडितहरूले जुन खालको अन्याय भोग्नु परेको थियो र त्यो अन्यायका विरुद्धमा उहाँहरू काठमाडौँका माइतीघर लगायतका रत्नपार्क लगायत सडकमा आएर पनि बस्नुभएको थियो र सरकारले मिटर ब्याजीहरूलाई हामी न्याय दिन्छौँ भनेर क्याबिनेटबाट डिसिजन गरेको थियो र त्यो डिसिजन अनुसार अगाडि बढेको थियो। र अहिले एउटा शक्ति सम्पन्न आयोग बनाएर त्यसका पछाडि राम्रो अनुसन्धान पनि भइरहेको छ र अब मिटर ब्याजीहरूले न्याय पाउने प्रक्रिया अगाडि बढेको छ। र यसमा पनि सायद कोही कसैलाई काहीँ कतै कोही न कोही त पर्न सक्छ, पर्ने कुरा स्वाभाविक छ, जसले अन्याय गर्यो ऊ पर्छ। र यस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा संसद प्रवेश गर्ने बेलामा जुन ढङ्गको हरकत भयो संसदभित्र, त्यो सम्पूर्ण न्यायप्रेमी जनसमुदायको निम्ति यो अत्यन्तै दुःखको कुरा हो, खेदजनक कुरा हो भन्ने लाग्छ। अङ्गीकृत नागरिकता त भारतको महिला विवाह गरेर आएपछि पाउने नागरिकता हो नि त। बाहिर शीर्षक पुरै भारतीय नागरिकता पाए भन्ने छ, तर त्यसको कन्टेन्ट गएर खोलेर त्यही हेरेर थुप्रोको सेयर छ। मैले त धेरै पनि हेरेँ, होइन के कहाँनिर के मिस्टेक भएछ भनेर मैले खोलेर पनि हेरेँ। हेर्दाखेरि मैले के देखेँ भने उनको बाउको नाम छ, बाउको ठेगाना भारत छ, मधुबनी छ। उनको आफ्नो जन्मस्थानको ठेगाना कहाँ हो भन्दाखेरिमा त्यहाँ छ, तर उनको अहिले हालको थायी ठेगाना धनुषाको ठेगाना छ। हो, यस्तो कुरालाई फैलाएर भारतीय नागरिकता पाए भन्नु भएन, पहिलो कुरा। र अर्को कुरा के हो भन्नुहुन्छ भने नागरिकता गलत व्यक्तिलाई नदिने भन्ने कुरा त हाम्रा सबै नियमावली छन्, यसमा मुद्दा पनि लाग्छ। कसैले अस्ति हामीले सुन्दैछौँ उपमेयरको नागरिकता गलत भएर उहाँ के अरे कानुनी कारबाहीको दायरामा आइसक्नुभयो भन्ने पनि सुनेका छौँ। हिजो गलत नागरिकता लिएर उपमेयर भइसकेका मान्छे पनि हामी कहाँ रहेछन्, अनि त्यस्ता मान्छे अरू ठुल्ठुला मान्छे पनि होलान्, त्यसको खोजीबिनी गर्ने कुरा भयो। त्यो नक्कली पाउने गलत मान्छेले लिनेलाई त्यसलाई नियमन गर्ने हाम्रो अर्को कानुन छ। किन डर लाग्ने र होइन, ढल्ने कुनै सम्भावना पनि छैन, जानु पनि छैन। र राम्रो काम गर्ने बेलामा सरकार ढल्छ भने पनि हामीलाई त्यसमा आपत्ति छैन।
मन्त्री शर्माले नागरिकता ऐन प्रमाणीकरण भएपछि नागरिकताविहीनहरूले नागरिकता पाएको पनि बताउनुभयो। त्यस्तै पछिल्लो समय मिटर ब्याज सम्बन्धी अध्यादेश संसद अवरोधका कारण निष्क्रिय भए पनि सरकारले तात्काल यस सम्बन्धी विधेयक ल्याउने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा गएको बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको दावी गर्नुभयो। उहाँले उक्त भेट पनि प्रधानमन्त्रीले लुकाएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेला आफूले सार्वजनिक रूपमै भेटेको र कुनै कुरा नलुकाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा गुप्तचर प्रमुखकै घरमा भेटेको कुरा लुकाएर राष्ट्रहितको पक्षमा कुनै कुरा नगरेको बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा बहुदलीय व्यवस्था छ, तर लोकतन्त्र र कानुनी राज्य नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको प्रधानमन्त्री नेपाली जनता र नेपाली संसदबाट नचुनिने भएको चुनिएको प्रधानमन्त्री दाहालको अभिव्यक्तिले लोकतन्त्र, देश र सार्वभौम सत्तामाथि ठट्टा गरिएको बताउनुभयो। अध्यक्ष ओलीले छिमेकी देशलाई समेत विवादमा तान्ने प्रयास गरिएको बताउनुभयो। नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक गर्न नमिल्ने भन्दै प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने र सत्तापक्षसँग कुनै पनि स्थानमा भेट्न तयार रहेको बताउनुभयो। उहाँले सत्तापक्षले घमण्ड देखाएर संसदमा भेट्न भनेको उल्लेख गर्दै सत्तापक्षसँग यसबारेमा कुनै पनि ठाउँमा भेट्न तयार रहेको उल्लेख गर्नुभयो।
तर सत्ता उन्माद, त्यो पनि बहुमत आएर धेरै जनताले पत्याएर पनि सत्ता उन्माद भएको होइन। गठजोडको, अराजनीतिक भागबण्डाको, स्वार्थहरूको कित्ता काटको, त्यसैको कारणले अहङ्कार पलाएर उनीहरू संविधान नमान्ने, बल मेच्याइ गरेर जाने र पोहोर समाप्त भइसकेको, निष्प्रभावी निष्क्रिय भइसकेको, अस्तित्वमा नरहेको त्यस्तो ऐन अहिले यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु पर्यो भनेर मन्त्री परिषदले राष्ट्रपति कहाँ विधेयक प्रमाणित गर्न पठाउँदैन, पठाउने सभामुखले हो। अहिलेको संसदलाई थाहा छैन, अहिलेका सभामुखलाई थाहा छैन, अहिलेका उपसभामुखलाई थाहा छैन। प्रेस कन्फरेन्स गरी गरी भन्नुहुन्छ म दिल्ली प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली गएको होइन, गएको छैन भनेर। उहाँले किन भन्नुहुन्छ उहाँले जान्नुहुन्छ, तर म गएको छैन भनेर। प्रितम सिंहलाई पनि उहाँले लोकतन्त्रको उपहास भयो नै भनुला भन्ने यो पनि सोच हुन सक्छ। दाउ पेच, जाल जेल, टिकडम, षड्यन्त्र, अहङ्कार के छ? कहिलेबाट यो प्रसङ्ग सुरु भयो? कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो? त्यहीँबाट यो घटना सुरु भयो। सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने ती मान्छेहरूलाई राम्ररी थाहा छ। प्रहरीले उनीहरूलाई केही पनि गर्दैन, प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्।
अध्यक्ष ओलीले केही प्रदेशमा सरकार गठनको नाममा लगातार संविधान मिचिएको बताउनुभयो। उहाँले सभामुख सहितको हस्ताक्षर बुझाएर सरकार गठन गर्ने कुरा उचित नरहेको बताउनुभयो। उहाँले अहिलेको कोशी प्रदेश सरकारसँगबाट दिएको निर्देशन अनुसार चलेको र संविधान बरखिलाफमा गएको आरोप लगाउनुभयो। अब आर्थिक समाचार। मन्दीबाट गुज्रिएको अर्थतन्त्रलाई सघाउने गरी आगामी आर्थिक वर्ष 80-81 को मौद्रिक नीति ल्याउने निजी क्षेत्रले नेपाल राष्ट्र बैंकसँग माग गरेको छ। अहिले सञ्चालनमा रहेको उद्योग व्यवसाय 35% क्षमतामा चलेको, उपभोक्ताको क्रय शक्ति कम भएको र बजारमा उधारो नउठेको, कर्जा विस्तार नहुँदा नयाँ लगानी नथपिएको लगायतका कारणले अर्थतन्त्र नै समस्यामा परेको भन्दै यी पक्षलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रले सुझाव दिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारीमा रहेको नेपाल राष्ट्र बैंकलाई निजी क्षेत्रका तीनवटै प्रमुख संस्था र नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले सामूहिक रूपमा सुझाव दिएका हुन्। बिहिबार काठमाडौँमा आगामी आर्थिक वर्षको पूर्व मौद्रिक नीति विषयक अन्तर्क्रिया कार्यक्रम गरेका यी संस्थाले विभिन्न सुझाव अघि सारे। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि सहभागी थिए। सरकारले आगामी वर्ष 6% को आर्थिक वृद्धि प्राप्त हुने लक्ष्य राखेको छ। मूल्य वृद्धि 6.5%मा सीमित राख्ने भनेको छ। अहिलेको कर्जा विस्तारको अवस्था यो लक्ष्य प्राप्त चुनौतीपूर्ण हुने निजी क्षेत्रको भनाइ छ। उद्यमी व्यवसायीको प्रतिनिधित्व गर्ने संस्थाबाट फरक फरक धारबाट सुझाव आउँदा कार्यान्वयनमा समस्या हुन्छ। साझा एजेन्डा आएर सम्बोधन गर्न सहज हुन्छ, महाप्रसाद अधिकारी गभर्नरले बताउनुभयो। नेपाल राष्ट्र बैंक जवाफमा गभर्नर अधिकारीले समग्र तन्त्रको विकास हुने गरी नै मौद्रिक नीति आउने बताउनुभयो। आगामी मौद्रिक नीतिका विषयमा छोटो मन्तव्य राखेका उहाँले उद्यमी व्यवसायीको प्रतिनिधित्व हुने गरी संस्थाबाट फरक फरक धारबाट सुझाव आउँदा कार्यान्वयनमा समस्या हुन्छ र साझा एजेन्डा आए सम्बोधन गर्न सहज हुन्छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढाकालले बजेटले लिएको लक्ष्य प्राप्त गर्न मौद्रिक नीति खुक्लो हुनुपर्नेमा जोड दिनुभयो। बैंक तथा वित्तीय संस्थामा तरलता कम हुँदै आर्थिक गतिविधिदेखि लगानीमा कमी आएको भन्दै ढकालले निश्चित समुदायका लागि बैंकहरूको आधार दर बेस रेट घटाउनुपर्छ र मौद्रिक मुद्दती र बचत निक्षेपको ब्याज दरको फरक 5% सम्म हुनुपर्छ। केन्द्रीय बैंकले लागू गरेको चालु पुँजी कर्जा मार्गदर्शनका कारण सकारात्मक प्रभाव देखिएको भन्दै उहाँले अब बैंक वित्तीय संस्था र ऋणलाई जवाबदेही बनाउन पनि केन्द्रीय बैंकले नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पूर्वीय प्रान्त लोहारमा मुसलेधारे वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ। 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्किएका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वीय पन्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले सहरी क्षेत्रमा बाढी आएको छ। भौतिक पूर्वाधारमा क्षति पुगेको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेशीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। एमसीसी 16 वर्ष मुनिको इस्ट जोन कपलको उपाधि जितेको नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले जनही 50,000 रुपियाँ दिने भएको छ। खेलाडी र अफिसियललाई नगद सहित पुरस्कार गरिने क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले घोषणा गर्नुभएको छ। गएको मंगलबार मलेसियामा भएको फाइनलमा घरेलु टोलीलाई 221 रनले हराउँदै नेपालले इस्ट जोन कपको उपाधि जितेको थियो। नेपालले यसअघि सन् 2017 र 2019मा 16 वर्ष मुनिको इस्टर्न रिजनको उपाधि जितेको थियो। नेपालको यो ह्याट्रिक जित हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।